लाग्नु स्वाभाविकै हुन्छ। त्यसपछि पुरानो पराजित भयो भने फेरि पुरानोको गुनासो के हुन्छ भने हामीले नै यो सबै ल्याएको, त्याग हाम्रो, बलिदान हाम्रो, यो व्यवस्था लडेर हामीले ल्याएको, यसमा हामी नै कसरी चाहिँ वञ्चित हुने, यो कुरा अस्वाभाविक हुन्छ उनीहरूको लागि। सबभन्दा ठुलो चुनौती चाहिँ यही नै हुन्छ। त्यसपछि बहुमत अल्पमतको कुरा हुन्छ। बहुमत आयो भने कस्तो खालको बहुमत आउँछ, अब मिश्रित आयो भनेदेखि कस्तो खालको चाहिँ मिश्रित आउँछ। अब पुरानोकै आयो, अघि मैले भनेको जगमा चुनौती सामना गर्दै ऊ अगाडि बढ्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसपछि हुन्छ। नयाँ आयो, ऊ पनि त्यसरी नै अगाडि जान्छ, त्यो चुनौती कसरी सामना गर्ने भन्ने कुरा त्यसपछि उत्पन्न हुन्छ। तर मिश्रित आयो भने के हुने हो, यो डरलाग्दो समस्या हुन्छ। किनभने मिश्रित आउने बित्तिकै त्यहाँ गठबन्धन सरकार बनाउनु पर्ने कुरा हुन्छ। अब गठबन्धन कस कसको बिचमा हुने त? खास गरी 1 नम्बर र 2 नम्बरको कुरा हुन्छ। लोकतन्त्रमा सामान्यतया 1 नम्बर र 2 नम्बर मध्ये 1 नम्बर सरकारमा जाने, 2 नम्बर प्रतिपक्षमा जाने भन्ने कुरा चाहिँ अपेक्षित हुन्छ। तर यहाँको अभ्यास चाहिँ के छ भने जसरी पनि सत्तामा जाने र मै जाने, म प्रधानमन्त्री हुनुपर्छ, म प्रधानमन्त्री हुने स्थिति आएन भने म गृह हुनुपर्छ, त्यो भएन भने म अर्थ हुनुपर्छ, परराष्ट्र मन्त्री त हुनुपर्छ नै पर्छमा लडाइँ हुन्छ। हामीले विगतमा देखेको यस्तै कुराहरूमा चुनौती हो। यसमा चाहिँ हाम्रो भनाइ के छ भने मुद्दा आधारित त्यो चिज भइदियो भने सजिलो हुन्छ। जस्तो परराष्ट्र नीति मिल्ने मिल्नेको बिचमा गठबन्धन भयो भने एउटा कुरा भयो, आर्थिक मुद्दाहरू मिल्ने मिल्नेको बिचमा गठबन्धन भयो भने दोस्रो हुने भयो, राष्ट्रिय नीतिहरू मिल्ने मिल्नेको आधारमा गठबन्धन भयो भने तेस्रो त्यो हुने भयो। तर ती प्रवृत्तिहरू पनि यहाँ हाबी छैनन्। जस्तो गगन थापाले पनि भनेको छ, चुनावी गठबन्धन एउटासँग गर्ने, सरकार निर्माण गठबन्धन फेरि अर्कोसँग गर्ने, त्यो लोकतन्त्रमा वास्तवमा अमिल्दो कुरा हुन्छ। किनभने अहिलेको संविधानले पनि जनतालाई सार्वभौम भनेको छ। जनता सार्वभौम भनेको सबभन्दा माथि, उनीहरूले दिएको मतादेशलाई, जनादेशलाई खण्डन गर्ने, अस्वीकार गर्ने अरू कसैसँग हकदैया बन्दैन। सार्वभौम भनेको चाहिँ त्यो हो। तर आफ्नै संविधानमा उल्लेख गरिएको जनतालाई सार्वभौम भनिएको हुँदाहुँदै पनि जनताको बिचमा गएर जुन कबुल गरिएको भइन्छ त्यो कबुललाई चाहिँ अस्वीकार गर्ने माथि आएर, जस्तो विगत समयमा हामीले देखिरहेछौँ, अब कति 5 दलको गठबन्धन थियो क्यारे, माओवादी र काङ्ग्रेसको बिचमा चुनावी गठबन्धन थियो, नतिजा हामी जम्मैलाई थाहा छ। तर प्रधानमन्त्रीमा चाहिँ प्रचण्ड टप्किन पुगे, उनी 3 नम्बरमा थिए क्यारे त्यति बेला। अब 3 नम्बरको प्रधानमन्त्रीमा भन्ने कुरा स्वाभाविक हुँदैन थियो। तर त्योभन्दा पनि डरलाग्दो अस्वाभाविकता के थियो भनेदेखि प्रचण्डको गठबन्धन काङ्ग्रेससँग थियो, उनले सरकारी गठबन्धन गरे केपी ओलीसँग। त्यति बेला त प्रचण्ड के भन्थे भने घुमाएर फिराएर 3 नम्बरको शक्ति भए पनि 5 वर्ष प्रचण्ड नै प्रधानमन्त्री हुन्, किनभने प्रचण्डसँग त्यो खुबी छ भन्ने हुन्थ्यो। प्रचण्डको त्यो खुबी भनेको चाहिँ पल्टुराम गर्ने खुबी नै थियो वास्तवमा, त्यो वास्तवमा अशोभनीय खुबी थियो। तर त्यो नै खुबी हो कि भने जस्तो स्थिति त्यहाँ देखा पर्यो। तर प्रचण्डको पल्टुरामभित्रको पनि विकृत पक्ष चाहिँ के थियो भनेदेखि काङ्ग्रेससँग गठबन्धन गर्ने चुनावी, अनि ओलीसँग सरकारी गठबन्धन गर्ने, ओलीले समर्थन दिइसकेको अवस्थामा फेरि काङ्ग्रेसतिर चाहिँ लसिने यो स्थिति भयो। अन्त्यमा काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई नै किनाराकृत गरिसकेपछि नै वास्तवमा यो जेनजीको परिवेश बनेको हो कि जस्तो देखिन्छ। त्यो खुल्लम खुल्ला चाहिँ देखिँदैन, तर त्यो हो कि भने जस्तो चाहिँ देखिन्छ। जबसम्म यो पहेलीको उद्घाटन हुँदैन तबसम्म जेनजीले अपेक्षा गरेको प्राप्ति चाहिँ वाञ्छित मात्रामा लक्ष्यमा पुग्छ भन्ने कुरामा व्यक्तिगत रूपमा मलाई ठुलो शङ्का छ। त्यसकारणले मैले के भन्नु परेको भनेदेखि अहिले पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा किटेर भन्न सकिँदैन, किनभने यसमा आफ्ना विषयहरू छन्। यही बिचमा चाहिँ बालेन शाहको पनि प्रवेश भएको छ, हर्क साम्पाङ र कुलमानहरू किनारा लागेका छन्। सरकारमा गएका निर्वाचन गराउँछु भनिएका 4-4 जना मन्त्रीहरू पनि बाहिरिएका छन् र उनीहरू चुनावमा जोडिएका छन्।
यो सबैले चाहिँ यो चुनावी कुरालाई चाहिँ अन्यलमा पारिदिएको छ। उनीहरूले किन सरकारमा आएका होला, त्यसपछि फेरि किन चुनावमा गएको होला, अघिल्लो दिनसम्म हामी चुनाव जाँदै जाँदैनौँ भन्ने निष्ठावान सबैले अनेक किसिमले चाहिँ उच्च स्थानमा राखेका पात्रहरूले त्यो प्रवृत्ति किन देखाएका होला, यो प्रश्नको उत्तर पनि अनुत्तरित नै छ। यी कैयौँ प्रश्नहरूले गर्दा वास्तवमा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि अन्यलमा गएको हो। अब के हुन्छ त भोलि, कसो हुन्छ त भोलि, अस्वाभाविक स्थिति केही हुने हो कि, केही परिघटनाहरू घटना हुने हुन् कि, त्यसलाई बहाना बनाएर चुनावलाई चाहिँ अप्ठ्यारोमा पारिने हो कि भन्ने प्रश्नहरू पनि त्यत्तिकै छन्। त्यसकारण मैले चाहिँ यसलाई के भनेको छु भने वास्तवमा यो मुलुकमाथिको चाहिँ गम्भीर एउटा षड्यन्त्र, मुलुकलाई अन्यल र अप्ठ्यारोमा पार्ने ग्रान्ड डिजाइन अन्तर्गत नै यो हरकत भएको हुनुपर्छ। किनभने जुन क्षति हामीले बेहोर्नु परेको छ त्यो क्षतिको परिणाम एउटै कुरामा मात्रै आएर ठोकियो, त्यो भनेको केपी ओलीको सरकारलाई पन्साउने र यो सब कुराको प्राप्ति चाहिँ देश मध्यावधिमा जाने, यो मात्रै जेनजी आन्दोलनको चाहिँ प्राप्ति देखियो। अब यतिको लागि यत्रो क्षति कहिले पनि स्वीकार्य कुरा हुँदैन, किनभने त्यसलाई त सहज प्रक्रियाबाट पनि गराउन सकिन्छ। त्यसलाई यति क्षति नगरिकन पनि सरकारलाई चाहिँ जस्तो काङ्ग्रेस नै बाहिर भने पनि केपी ओलीको सरकार ढलिहाल्ने कुरा हो, संसदभित्र नै पनि डरलाग्दो असहयोग भयो भने केपी ओलीको सरकार ढलिहाल्ने कुरा हो, नढलिहाले पनि पहाडै खस्ने कुरा केही पनि होइन। त्यसो भने अहिले जे गरिएको छ यसबाट हुने के हो त, के पाउने हो त मुलुकले? जेनजी भनिएको छ, जेनजीले के पाएको छ त? अहिले जो सरकारमा छन् उनीहरू जेनजीका मुद्दा त बोक्छन्, उनीहरू जेनजी त हुन्? ती सबै प्रश्नहरूको उत्तर पनि मैले देख्दा अनुत्तरित नै छ। किनभने जेनजी भन्ने बित्तिकै 14 देखि 17 उमेर समूह भनिएको छ। सरकारमा एकजना बाहेक 60 वर्षभन्दा माथिका, पछिल्लोचोटि जुनलाई परराष्ट्र मन्त्री बनाइएको छ उहाँ आफै 76 वर्षको हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि मलाई लाग्छ 72-73 वर्षभन्दा कमको होइन। भनेपछि उमेर समूह पनि मिलेन। प्रधानमन्त्रीले पहिलो दिन नै के भन्नुभयो भने जेनजीका मुद्दाहरू मेरा मुद्दा होइनन्, ती मुद्दाहरू वैधानिक बाटोबाट आउनुपर्छ, त्यो बाटोबाट मात्रै केही कुरा हुने हो भने हुन्छ, होइन भने हुँदैन भन्ने कुरा चाहिँ उहाँले प्रश्न गरिसक्नु भएको स्थिति छ। केही मागहरू छन् भनेदेखि चुनावमा जानु, जितेर आउनु, सरकार बनाउनु र आफ्ना माग आफै पुरा गर्नु भनेको कुरा हामीले बिर्सेका छैनौँ। र उहाँ यो पनि भन्नुहुन्थ्यो कि म चुनावमा जान्न, त्यो कुरा म गर्दिनँ। अब अहिले उहाँ नै चुनाव प्रचार गर्दै हुनुहुन्छ। जगदीश खरेलको कुरा पनि यही थियो। उहाँको नाम मैले किन लिएको भने उहाँ पत्रकार पनि हुनुहुन्थ्यो। यसले पत्रकारको विश्वसनीयता पनि प्रश्न उठाउँछ। महावीर पुन आफूलाई वैज्ञानिक भन्नुहुन्थ्यो, वैज्ञानिकको विश्वसनीयतामाथि पनि यसले प्रश्न तेर्स्याउँछ। यी सबै परिवेशका बीचमा हामीहरू चुनावको कुरा गर्दैछौँ र मुख्य प्रश्न चाहिँ के राखेका छौँ भने भविष्यको सरकारको चुनौती के होला, सरकारले ती चुनौतीहरूको सामना कसरी गर्ला। त्योभन्दा पनि महत्त्वको कुरा के भने के त्यसपछि राजनीतिले निकास त पाउने हो, के जेनजीहरूले अपेक्षा गरे जस्तो कुरा सहज रूपमा त हुने हो? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने यो सबै कुरामा जेनजीहरू कहाँ छन्? वास्तवमा जेनजीकै सहमतिबाट यो कुरा भइरहेछ। अघि म भन्दै थिएँ जेनजी समूह भन्ने बित्तिकै 14 देखि 27 वर्ष उमेर समूहको चाहिँ जेनजी समूह हुन्छ। वास्तवमा त्यो पुस्ताको कुरा थियो, उमेर समूहको कुरा थियो। अब उमेर समूहको राजनीति हुन्छ कि हुँदैन भन्ने प्रश्न बृहत्तर हुन्छ, त्यतातिर हामी नजाउँ। तर डाक्टर भगवान कोइरालाले एउटा गम्भीर प्रश्न उठाउनुभयो, जुन चाहिँ अधिकार कर्मीहरूले, खास गरी बाल अधिकार कर्मीहरूले उठाउनु पर्ने प्रश्न थियो। गएको 6 महिना त्यो प्रश्न कसैले पनि उठाएको सुनिएन। मेरो पनि नोटिसमा त्यो थिएन, किनभने म कानुनको विद्यार्थी थिइनँ। त्यो भएको हुनाले यो बारेमा मैले त्यस्तो हेक्का राखेको थिएन। उहाँले के प्रश्न उठाइदिनु भयो भनेदेखि 14 देखि 27 उमेर समूहलाई सक्रिय राजनीतिमा होमिएको र प्रदर्शन गर्न पठाइएको हो भनेदेखि अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले यो वर्जित हुन्छ। किनभने 14 देखि 18, 20, 21 कति हो उमेर समूहको मान्छे चाहिँ नाबालक हुन्छ र नाबालकलाई राजनीतिमा हुत्याउनु अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले उपयुक्त हुँदैन भन्ने प्रश्न उठाउँदै गरेको मैले सुने। तर अब हाम्रो बौद्धिक, हाम्रो मिडिया, हाम्रो छलफल गर्ने विधि अचम्म लाग्छ मलाई। यो विषयलाई पनि हामीले मूल प्रवाहीकरण गर्न सकेनौँ, यो विषय त्यत्तिकै भयो। त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने जेनजीले जे भनेर चाहिँ यो विद्रोह र विस्फोट उठाएको थियो ती प्रश्नहरू पनि वस्तुत मैले देख्दाखेरि अहिले अप्ठ्यारोमा परेर गए, लगभग विस्मृतितिर गइसके। मलाई भर्खरै एउटा जेनजी समूहकै भनेर एउटा साथीको समूहले मलाई बोलाएको थियो, किनभने जेनजी समूहहरूको बिचमा मलाई वास्तविक जेनजी विषयवस्तुलाई प्रकाश पार्ने सम्बन्धमा अन्तरङ्ग छलफल र कुराकानी गर्ने इरादा लामो समयदेखि रहिआएको थियो। त्यसक्रममा मैले जेनजीका लागि 7वटा बुँदाहरू पनि पटक पटक उल्लेख गर्ने गरेको थिएँ। त्यसमा अन्तरिम संविधान र अन्तरिम सरकारको अनि निर्वाचनको कुरा पनि पर्थ्यो। तर ती केही कुरा पनि नभइकन विस्फोटको प्रतिक्रिया स्वरूप अहिलेकी प्रधानमन्त्री सत्ता सम्हाल्न पुगिन्। त्यसपछि उनले चाहिँ 72 सालको संविधानप्रति म शपथ खान्छु भनिदिन्। अब 72 सालको संविधानप्रति म शपथ खान्छु भनिसकेपछि 72 सालको संविधानले गरेका कतिपय जो संवैधानिक व्यवस्थाहरू हुन् ती व्यवस्थाहरूलाई उल्लङ्घन गर्ने संवैधानिक हैसियत उहाँको बन्दैन थियो। उहाँ आफै कानुनको ज्ञाता, कानुन व्यवसायी र मुलुकको पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीश पनि रहिसकेको व्यक्ति भएको हुनाले यो कुरा उहाँलाई राम्रैसँग थाहा थियो। त्यसको अतिरिक्त उहाँले सरकारमा मन्त्रीहरू जोड्दाखेरि पूर्व न्यायाधीशहरूलाई पनि जोड्दै गरेको देखियो। जाने व्यक्ति पनि न्यायाधीश, लाने व्यक्ति पनि प्रधान न्यायाधीश भइसकेको कुरा संविधानका लागि ठुलो व्यङ्ग्य थियो। अहिलेको संविधानले चाहिँ न्यायाधीश भइसकेको व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगभन्दा अन्यत्र लान पाउने संवैधानिक व्यवस्था थिएन। तर अब पार्टिसनको कारणले हो, अब ज्ञानको अभाव त भन्नै सकिएन, त्यो भन्नु पनि भएन। तर त्यो कुरा पनि पचेर गयो, कम उमेरको कुरा पनि पचेर गयो, न्यायाधीशहरूको कुरा पनि पचेर गयो। त्यसपछि पटक पटक जे मन्त्रीहरू प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको थियो ती प्राय अनेक किसिमको विवादमा अल्झिएको भन्ने पनि पटक पटक देखियो। कसैको नागरिकतामा विवाद, कसैको भ्रष्टाचारमा लिप्त भएको विवाद, अन्त्यमा 4वटा मन्त्रीहरूले त क्याबिनेटमै परित्याग गरेको प्रश्न भनौँ न, त्यो पनि विवादको विषय त हो, तर त्यसलाई हामी प्रश्न भनिराखौँ। त्यो विवादको विषय किन हो भने उहाँहरू चुनावका लागि जानुभएको थियो, आफ्नो कार्यभार सम्पादन नगरिकन उहाँहरूले त्यहाँबाट बाहिरिनु विवादकै कुरा थियो। तर हामीले यसलाई पनि प्रश्न भनिदियौँ। प्रश्न किनभने मैले देख्दाखेरि उहाँहरू मन्त्री हुन जानुभएको थिएन, उहाँहरू त्यहाँ आफ्नो स्पेस बनाउन जानुभएको थियो। किनभने उहाँहरू सामान्य व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको त्यस्तो हैसियत थिएन कसैको पनि, चारैजनाको त्यस्तो राष्ट्रिय हैसियत थिएन कि क्या हो। महावीर पुन, कुलमान, जगदीश, अर्को को थियो, बब्लु गुप्ता, उनीहरूको कुनै राष्ट्रिय पहिचान थिएन। अब त्यहाँ गएपछि त्यो राष्ट्रिय पहिचान भइहाल्यो। त्यो पहिचानलाई क्यास गर्न उहाँहरू त्यहाँ जानुभएको भन्ने चाहिँ उहाँहरूको आचरणले देखाउँछ। अब यो के हो भनेर प्रश्न उठाउने तब्का भनेको त हामी थिएनौँ, जेनजी नै थियो। त जेनजीले यसमा किन प्रश्न नउठाएको त? अब हामीले प्रश्न उठाएर त केही पनि हुँदैन थियो। अघि म भन्दै थिएँ, 2-3 दिन अगाडि मात्रै एउटा जेनजी भनेको समूहले चाहिँ मलाई यावत विषयमा वार्ता गर्न भनेर परामर्शका लागि बोलाउँदाखेरि म गएँ त्यहाँ पनि, र मैले ती 7वटा बुँदाहरू त्यहाँ पनि राखेँ। अब चाहिँ गुन्जाइस केही पनि छैन, तपाईँहरू फर्किन सक्ने गुन्जाइस केही पनि छैन, ढिलो भइसक्यो, चुनावभन्दा अर्को अहिलेको विकल्प चाहिँ केही पनि देखिँदैन भन्दै तपाईँहरूको कुरा चाहिँ के हो त भनेर मैले सोधेँ। उहाँहरूको कुरा चाहिँ के रहेछ भने प्रधानमन्त्री काममा प्रतिनिधिमण्डल जाने, सबै ठुला दलहरूका नेतालाई पनि बोलाउने, बौद्धिक र नागरिक समाजको नाममा हामीहरू जस्ता केही मान्छेहरूलाई पनि पुर्याउने, त्यसमा प्रमुख रूपमा तपाईँ पनि सहभागी भइदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको अनुरोध रहेछ। तर मैले त्यसलाई चाहिँ दुईटा तर्कको आधारमा अस्वीकार गरेँ। पहिलो चाहिँ यो ढिलो भइसक्यो, अब केही पनि गर्न सकिँदैन। दोस्रो चाहिँ म एउटा बौद्धिकको हिसाबले निर्वाचनलाई हुँदैन भन्न सक्दिनँ, किनभने राम्रो भए पनि नराम्रो भए पनि हाललाई निर्वाचनको विकल्प केही पनि छैन। यो दुईटा कुरालाई अस्वीकार गर्नु भनेको मुलुकलाई थप सङ्कटमा लैजाने कुरा हुन्छ। मुलुकलाई थप सङ्कटमा लैजाने भनेको निमुखो नेपाली जनताले अझ दुःख पाउने कुरा हुन्छ।
जेसुकै भए पनि मुलुक निर्वाचनमा जाओस्, एउटा निष्पक्ष र निर्भय निर्वाचन सम्पन्न होस्, प्राप्त भएको परिणामलाई जम्मैले ओन गर्न सक्ने खालको विश्वसनीय वातावरण चाहिँ निर्माण होस्। अहिले योभन्दा।